समाजवादीको छैठौँ केन्द्रीय सचिवालयको बैठक आज पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको अध्यक्षतामा बस्यो। बैठकमा हामीले खास गरी अब समसामयिक राजनीतिक परिस्थिति, त्यसपछि आएर आन्दोलन हामीले गरेको, यसभन्दा पहिले सम्पन्न गरेको आन्दोलनको दोस्रो चरणका कार्यक्रमहरूको विश्लेषण, यो बीचमा भएका पार्टीका अधिवेशनहरूको समीक्षा र विभिन्न सङ्गठनात्मक कार्ययोजनाहरू सहितका एजेन्डाहरू हामीले पास गरेका छौँ। ती एजेन्डाहरूमा आजदेखि छलफल अगाडि बढेको छ। छलफलमा विभिन्न नेताहरूले आफ्ना चाहिँ भनाइहरू, आफ्ना सुझावहरू, आफ्ना मतहरू राखिरहनु भएको छ र बैठक चाहिँ जारी छ। खास गरी अब भोलि बिहान 8:30 बजे फेरि बस्ने गरी आज बैठक स्थगित भएको छ। अब आजको बैठकमा सबभन्दा पहिले बैठकको प्रारम्भ गर्दै, बैठकको चाहिँ शुभारम्भ गर्दै पार्टी अध्यक्ष कमरेडले चाहिँ समसामयिक अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको बारेमा र यो पतञ्जलि जग्गा सम्बन्धी जो मुद्दा छ त्यो मुद्दाको विषयमा समेत बैठकलाई चाहिँ विस्तृत रूपमा जानकारी गराउनु भयो। त्यसपछि बैठकमा विभिन्न वक्ताहरूले एजेन्डामा केन्द्रित भएर, विभिन्न एजेन्डामा केन्द्रित भएर आफ्ना भनाइहरू, आफ्ना चाहिँ सुझावहरू राखिरहनु भएको छ। केही वक्ताहरू आज बोल्नुभएको छ र बोल्ने क्रम जारी छ। त्यसकारण बैठक भोलिसम्मको निम्ति स्थगित भएको छ। र आजको बैठकले यो तीनवटा महत्त्वपूर्ण समसामयिक प्रस्तावहरू पारित गरेको छ। पहिलो भनेको सरकारले उखु उत्पादक किसानलाई विगत 30 वर्षदेखि दिँदै आएको अनुदान बन्द गर्ने निर्णय गरेको छ। प्रति क्विन्टल रु 70 का दरले दिने गरेको अनुदान बन्द गरेकोले उखु उत्पादक किसानलाई ठुलो मर्का परेको छ। हाम्रो पार्टी उखु उत्पादक किसानलाई अनुदान दिन बन्द गर्ने सरकारको निर्णयको विरोध गर्दछ र उक्त निर्णय तुरुन्त फिर्ता गर्न र उखु किसानलाई दिने अनुदान निरन्तर जारी राख्न माग गर्दछ भन्ने एउटा प्रस्ताव। दोस्रो प्रस्ताव, मुलुकको मुख्य खाद्य बालीको रूपमा रहेको धान रोपाईको समयमा किसानहरूले रासायनिक मल पाइरहेका छैनन्। सरकारले पर्याप्त मात्रामा मल आयात गर्न र वितरण गर्न सकेको छैन। हाम्रो पार्टी यथाशीघ्र किसानलाई मल वितरण गर्न माग गर्दछ भन्ने दोस्रो प्रस्ताव। र तेस्रो, यस वर्षको मनसुनमा अत्यधिक वर्षा हुने कुरालाई ध्यानमा राख्दै मनसुनी विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि पूर्व तयारीमा यथेष्ट साधन स्रोतको बन्दोबस्त गर्नुको साथै खोज, उद्धार, राहतका कामलाई चुस्त बनाउन हाम्रो पार्टी नेपाल सरकारसँग जोरदार माग गर्दछ। साथै हाम्रो पार्टी र जनसङ्गठनका सम्पूर्ण कमिटी र नेता कार्यकर्तालाई उक्त कार्यमा सक्रियतापूर्वक तयारीका साथ लाग्न हार्दिक अपिल गर्दछ। समसामयिक राष्ट्रिय राजनीतिका विषयमा अन्तर्राष्ट्रिय परिस्थितिको त एक खालको चाहिँ अहिलेको जुन घटनाक्रमहरू छन् त्यो घटनाक्रमहरूलाई अध्यक्ष कमिटीले बताउनु भयो र अहिलेको राष्ट्रिय राजनीतिका सन्दर्भमा जसरी चाहिँ लामो समयदेखि संसद अवरुद्ध हुने स्थिति भयो, भिजिट भिसा प्रकरणले चाहिँ संसदमा निकै धेरै समयसम्म तनाव पनि भयो। सरकारले यही बिचमा चाहिँ बजेट ल्याएर बजेटका सम्बन्धमा एक खालको अत्याचार गरिएको छ। बजेटलाई एउटा लुटतन्त्र जस्तो लुट्ने खालको चाहिँ बजेट ल्याइएको छ। बजेटमा चाहिँ प्रधानमन्त्री, मन्त्री र सत्तापक्षका शक्तिशाली नेताहरूका चाहिँ निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गर्ने र प्राथमिकता दिनुपर्ने क्षेत्रमा बजेट नछुट्याइएका विषयहरू छन्। र अब यो सत्ता सरकारले जनताका पक्षमा राम्रो काम गरिरहेको छैन, महँगी बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, कुशासनले मान्छेहरू थिचिएका छन्, तमाम खालका समस्याहरू छन्, विदेशमा रहेका नेपालीहरू असुरक्षित छन्। यस्ता तमाम विषयहरूमा चाहिँ अध्यक्ष कमरेडले राख्नुभयो र त्यसमा चाहिँ बलियो वक्ताहरूले पनि आफ्नो कुराहरू राख्नुभयो। विषयमा जस्तो चाहिँ यो मुद्दाका सन्दर्भमा पनि त्यहाँ चाहिँ वक्ताहरूले आफ्ना कुराहरू राख्नुभयो। खास गरी यो जुन चाहिँ पतञ्जलि जग्गा प्रकरणमा हाम्रो पार्टीका अध्यक्षलाई भ्रष्टाचार सम्बन्धी मुद्दा लगाइयो, मुद्दामा चाहिँ फसाउने कोसिस गरियो र मुद्दा दर्ज गरियो, यो विषयमा चाहिँ बैठकमा छलफल भयो। र खास गरी हाम्रो निष्कर्ष, हामीले बैठक त अझै चलाइरहेकै छौँ, बैठक जारी छ, तर पनि सबै वक्ताहरूको निष्कर्ष के छ भने वास्तवमा हाम्रो पार्टीमाथि पहिलेदेखि, यसभन्दा अगाडिदेखि, प्रारम्भदेखि अथवा चाहिँ पार्टी हामीले विद्रोह र पार्टी स्थापना कालदेखि नै प्रहार हुँदै आएको थियो, षड्यन्त्र हुँदै आएको थियो।
त्यो षड्यन्त्रको एउटा चाहिँ श्रृङ्खलाको रूपमा, अर्को थप श्रृङ्खलाको रूपमा हाम्रो पार्टीका अध्यक्षमाथि चाहिँ यो झुटो मुद्दा लगाइएको छ भन्ने निष्कर्ष हाम्रो छ। त्यसकारण चाहिँ यो अध्यक्षमाथि यसरी मुद्दा लगाउनु हाम्रो पार्टीमाथिको प्रहार हो, यो आन्दोलनमाथिको प्रहार हो र एक किसिमले भन्ने हो भने राष्ट्रिय राजनीतिमा समकालीन नेताहरूमा सबैभन्दा चाहिँ स्वच्छ छविको व्यक्तित्वको रूपमा स्थापित भएको सादगी व्यक्तित्व र जीवनशैली पनि अत्यन्त सरल र किफायती खालको चाहिँ जीवनशैली भएको व्यक्तिको रूपमा माधव नेपाल चिनिनुहुन्छ र उहाँलाई नै भ्रष्टाचारको मुद्दा लगाउने भनेको चाहिँ यो षड्यन्त्रमूलक तरिकाले, योजनाबद्ध तरिकाले र हाम्रो पार्टीलाई समेत कमजोर बनाउने योजनाका साथ गरिएको हो भन्ने हाम्रो निष्कर्ष छ। अब त्यस सम्बन्धमा हामी राजनीतिक रूपमा यो प्रतिशोधका कारणले लगाइएको यो चाहिँ एक किसिमले चाहिँ हामीमाथि चाहिँ एक खालको चाहिँ प्रहार गरिएको कारणले यसको चाहिँ राजनीतिक प्रतिवाद गर्ने र कानुनी उपचारका निम्ति चाहिँ सबै प्रयत्न गर्ने। अब त्यसै क्रममा अध्यक्ष कमरेडले चाहिँ विशेष अदालतमा उपस्थित भएर बयान पनि दिनुभएको छ। विशेष अदालतले चाहिँ अहिले धरौटीमा चाहिँ उहाँलाई छोडेको पनि छ। त्यो मुद्दा हामी चाहिँ कानुनी रूपमा चाहिँ फेस गर्छौँ, लड्छौँ र हामी चाहिँ यो योजनाबद्ध रूपमा षड्यन्त्रमूलक तरिकाले चाहिँ राजनीतिक प्रतिशोधका कारणले लगाइएको मुद्दा भएकोले त्यसमा हामी सफाइ पाउँछौँ भन्ने विश्वासका साथ हामी अगाडि बढ्छौँ।
सुन्नु न, छलफल भयो कि भएन तपाईँहरूको?
अहिले चाहिँ अब त्यस विषयमा हामी बैठकमा धेरै चाहिँ छलफल भएन। अध्यक्ष कमरेड अहिले पार्टीको अध्यक्षकै रूपमा हुनुहुन्छ, अध्यक्षको रूपमा काम गरिरहनु भएको छ, बैठकको अध्यक्षता गरिरहनु भएको छ। संसदीय दलको नेताका सन्दर्भमा संसदीय दलको बैठक बस्ला, संसदीय दलको बैठकमा चाहिँ छलफल हुन्छ। उहाँले त रिपोर्टिङ गर्नुभयो त्यो सुरुदेखि, जस्तो चाहिँ त्यो निर्णय प्रक्रियाहरू, त्यसमा चाहिँ त्यो निर्णयहरूमा चाहिँ प्रक्रिया पुगेका कुराहरू, मन्त्री परिषदले गरेका निर्णयहरू परिपक्व रहेको, जस्तो चाहिँ विधेयक समितिले, क्याबिनेटको विधेयक समितिले छलफल गरेर निर्णय गरेर प्रस्ताव ल्याइसकेपछि गरिएका निर्णयहरू, मन्त्रालयले चाहिँ प्रक्रिया अगाडि बढाएपछि क्याबिनेटले गरेको निर्णयको सन्दर्भमा र अब यो निर्णय चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ पहिले नै पनि अख्तियारमा मुद्दा परिसकेको, 69 सालमा अख्तियारले यो हदबन्दी बाहेक अरू विषयहरू अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने र त्यस विषयमा चाहिँ पतञ्जलि सम्बन्धी जुन चाहिँ यो संस्था छ त्यसले केही जग्गा खरिद गरिसकेको, बिक्री गरेको रकमबाट केही जग्गा खरिद गरिसकेको, केही जग्गाको बयान लगाएको र अब चाहिँ यो मुद्दा चाहिँ तामेलीमा राख्ने भनेर चाहिँ अख्तियारले पनि एक किसिमले चाहिँ यो क्लोज गरिसकेको र फेरि चाहिँ 69 सालमा एक किसिमले चाहिँ क्लोज भएको तामेलीमा राखिएको मुद्दालाई उदिनेर, चिहानबाट उदिने जस्तै उदिनेर अहिले जसरी चाहिँ फेरि मुद्दा अगाडि बढाउने प्रयास गरियो, त्यो सबै विवरणसहित अदालतमा चाहिँ दिएको, आफूले बयान दिएको सम्मका चाहिँ विषयहरू रिपोर्टिङको रूपमा बैठकमा राख्नुभयो।
भनेपछि पार्टीको समग्र पङ्क्तिको बुझाइ चाहिँ यो प्रतिशोध हो भन्नेतिर केन्द्रित देखियो होइन त?
यो चाहिँ प्रतिशोधपूर्ण हो, यो योजनाबद्ध हो। अब संवैधानिक रूपमा पनि वास्तवमा चाहिँ यो मुद्दा अगाडि बढ्ने ठाउँ देखिँदैन। अख्तियार सम्बन्धी कानुनले पनि ऐनको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी जो ऐन छ त्यसको चाहिँ दफा 4 ले पनि नीतिगत निर्णयमा चाहिँ मुद्दा लगाउन नसकिने, अनुसन्धान तहकिकात र कारवाही गर्न नसकिने भन्ने प्रष्ट कानुनी व्यवस्था हुँदाहुँदै संविधानको चाहिँ मार्गदर्शन, कानुनको प्रष्ट एकदम किटानी व्यवस्थाका बावजुद जो मुद्दा लगाइएको छ, नीतिगत निर्णयमा मुद्दा नै अगाडि बढाउन सकिँदैन। एउटा कुरा त यसमा चाहिँ कमजोरी फल्ट पनि छैन, अर्कोतिर चाहिँ नीतिगत विषयमा मुद्दा पनि चलाउन मिल्दैन नि। भोलि चाहिँ फाइल खुल्दै जाउन्, वास्तवमै भ्रष्टाचार गर्ने, भ्रष्टाचार भनेको के हो भने आर्थिक लाभ लिने, आफूले आर्थिक लाभ लिने र अरूलाई चाहिँ आर्थिक रूपमा क्षति पुर्याउने कुरा हो। त्यसरी भ्रष्टाचार गरेका हरेक व्यक्तिहरूको चाहिँ फाइल खुलुन् र यथार्थमा साँच्चीकै जो भ्रष्टाचारी छन्, भ्रष्टाचार गरेका छन्, जनतामाथि बेइमानी गरेका छन्, राष्ट्रमाथि लुट गरेका छन्, राज्यको सम्पत्तिमाथि चाहिँ बदमासी गरेका छन्, त्यस्तालाई कारवाही हुनु पर्यो। त्यसमा त हामी पहिलेदेखि भन्दै आएका छौँ। यतिसम्म कि माधव नेपालले आफैले सिग्नेचर गरेर प्रधानमन्त्रीलाई हामीले वैशाख महिनामै एउटा चाहिँ ज्ञापन पत्र दिएका थियौँ कि त्यो ज्ञापन पत्रमा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो र यसभन्दा पहिले महत्त्वपूर्ण ओहदाहरूमा पुगेका चाहिँ राजनीतिक राजकीय पदहरूमा पुगेका व्यक्तिहरूलाई चाहिँ उनीहरूको सम्पत्ति छानबिन गरेर अकुत रूपमा कसैले सम्पत्ति कमाएको छ, भ्रष्टाचार गरेको छ, त्यसले सम्पत्तिको स्रोत देखाउन सक्दैन भने त्यस्ता सबैलाई कारवाही गर्नुपर्छ भनेर उच्च स्तरीय शक्तिशाली सम्पत्ति छानबिन आयोग बनाउन त हामीले माग गरेका छौँ नि। त्यसकारण भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा जनतालाई सुशासन दिने कुराका निम्ति हामी दृढ छौँ। त्यसमा चाहिँ हामी हिजो पनि चाहिँ प्रश्न थियौँ, आज पनि प्रश्न। मुद्दा दर्ता भयो, मुद्दा दर्ज भयो, त्यसमा चाहिँ बहस भयो, छलफल भयो। अब एक थरीले चाहिँ अख्तियार पक्षले चाहिँ थुनेर कारवाही गर्नुपर्छ भनेर माग दाबी गर्यो। अध्यक्ष माधव नेपालको पक्षले चाहिँ सामान्य तारिखमा छोडेर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ प्रस्ताव गर्यो। त्यसमा चाहिँ अहिले भर्खरै त चाहिँ अदालत चाहिँ एउटा निष्कर्षमा पुग्न सक्दैन, उसले त अनुसन्धान गर्नुपर्छ, बुझ्नुपर्छ, छलफल गर्नुपर्छ, सबै चाहिँ मुद्दा लगाइएका व्यक्तिहरूको बयान लिनु पर्ला, साक्षीहरूले बयान गर्ला। त्यसकारण चाहिँ यो मुद्दा त भर्खर सुरु भयो छलफल, त्यसैले त्यसका निम्ति धरौटी लिएर चाहिँ छोड्ने कुरा चाहिँ यो सङ्केत गरेको होइन कि यो चाहिँ सहज रूपमा मुद्दा लड्ने वातावरण बन्यो भन्ने हाम्रो निष्कर्ष छ।